साथै यस केन्द्रले नेपाल र चीनका जनताबीचको समझदारी र मित्रतालाई अभिवृद्धि गर्न महत्त्वपूर्ण पुलको रूपमा काम गरिरहेको छ। समृद्ध संस्कृति, भाषा र साहित्यमा आधारित चिनिया इतिहास बुझ्न चाहनेहरूका लागि चिनिया सांस्कृतिक केन्द्र नेपाल एक महत्त्वपूर्ण संस्थाको रूपमा रहेको छ। यस केन्द्रमा आउने आगन्तुकहरूलाई यहाँको प्रदर्शनी हल, कक्षाकोठा, पुस्तकालय, अन्य कोठाको सजावट र डिजाइनहरू चीनमा गरिएको सारा राखिएको देखिन्छ। यस केन्द्रमा आउने आगन्तुकहरूले चीनको लामो इतिहास र चीनको परम्परागत संस्कृतिको प्रति हेरचाह गर्नेछन्। यस केन्द्रले चिनिया भाषामा शिक्षित, हस्तकला कार्यशाला, नृत्य, मूर्तिकला र अन्य प्रकारका भाषिक, सांस्कृतिक कलात्मक गतिविधिहरूको प्रदर्शनहरू पनि शिक्षणको रूपमा आयोजना गर्दछ। चिनिया सांस्कृतिक केन्द्र नेपालका स्थापना हालसम्म हजार हजार विद्यार्थीहरूले चिनिया भाषा प्रदर्शन गरिसकेका छन्।
म यहाँ छु, म चाहिँ भिडियो छु, काटिएछु यहाँ।
तपाईँहरू गर्छ भिडियो?
हजुर, छु त यहाँ। म चाहिँ काटिएछु रे।
चिनिया सांस्कृतिक केन्द्र नेपालले
अनि त्यति काटिएछु नि।
यता छेउमा हुनुहुन्थ्यो होइन, यता आए सर भयो नि
अच्छा।
यस केन्द्रले विभिन्न किसिमका फोटो, चित्रकला प्रदर्शन, कला महोत्सव र सांस्कृतिक गतिविधिहरू आयोजना गरेको।
त।
विगतका वर्षहरूमा यस केन्द्रले विभिन्न चिनिया सांस्कृतिक गतिविधि र कार्यक्रमहरू आयोजना गरेको। Tianjin Children Orchestra, China Ballet Troupe, Nanjing Little Red Flower Art Troupe, Guizhou Art Ensemble र चाइना बाल थिएटर, मोनाल गीत र नृत्य समूहहरूको कन्सर्ट र गाला सोहरूको प्रदर्शन पनि गरेका छन्। यी गतिविधि र कार्यक्रमहरू बाहेक चिनिया सांस्कृतिक केन्द्र नेपालले Chinese New Year, martial art and tai chi culture camp लगायतका विभिन्न किसिमका गोष्ठीहरू पनि आयोजना गरेको छ। सन् 2016 देखि हालसम्म चिनिया सांस्कृतिक केन्द्र नेपालले करिब 200 वटा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेको छ, जसमा करिब 1 लाख दर्शकको उपस्थिति रहेको थियो। कोभिड-19ले सन् 2020 देखि नै विश्वका मानिसहरूलाई प्रभावित पारेको छ। कोभिड-19को समयमा चिनिया सांस्कृतिक केन्द्र नेपालले आफ्ना कामहरूलाई सामाजिक सञ्जालद्वारा निरन्तरता दियो। यस केन्द्रको फेसबुक, विच्याट, इन्स्टाग्राममा निरन्तर रूपमा समाचारहरू, चिनिया सांस्कृतिक केन्द्रका बारेमा जानकारीहरू, प्रदर्शनीहरू।
आर्किटेक्चरल स्पेस
हो नि।
सुरुमा चाहिँ हामीले अलिकति माथि अलिकति चाल लगाउनु पर्ने यो पाइन ट्रीले गेस्टहरूलाई welcome गर्नको लागि चाहिँ स्पेसियल गरेको ट्री। हजुर, ट्रीको पोजिसन चाहिँ त्यो गेस्टलाई welcome गरेको सिम्बोलिक।
You all are welcome.
यो मिथिला आर्ट जस्तै देखिन्छ।
किशोर दाइ
ठ्याक्कै मिथिला आर्ट जस्तै देखिन्छ।
हो, त्यस्तै लाग्यो मलाई नि।
अनि यो हाम्रो यहाँ कुन चाहिँ भन्छ भन्ने बित्तिकै एकदमै अनि प्रजापति पनि राखेको छ। पछाडि बताइन्छ नि, अब यो डेस्क नभए पनि टुलहरू युज गरेर म्याक्सिमम् त्यसरी सकिसकेपछि होइन, बिस्तारै सुकेपछि चाहिँ फेड भएर जान्छ कि
आफै हराउँदै जान्छ।
आफै हराउँदै जान्छ। 5 मिनट 10 मिनटभित्र यो तपाईँ लेख्नुभयो भने सबै फेड भएर जान्छ, फेरि लेख्न मिल्छ। अब प्र्याक्टिसको लागि हो, दिनदिनै प्र्याक्टिस गर्नको लागि हो। हजुरहरू सबैले ट्राई गर्नुभयो भने यहाँ पनि सबै छ।
यता पनि छ, यता पनि रहेछ।
पानी नै हो, पानी नै हो। यो अहिले हामीले बाहिर राख्ने अनि बाँकी दुइटालाई भित्र राख्ने, अनि यो बुढी औँलाले चाहिँ त्यसलाई सपोर्ट गरेर।
Wow, गुड राइटिङ हो।
अनि यो जुन चाहिँ रिस्ट छ नि, रिस्टलाई चाहिँ मोबिलाइज गर्ने, त्यो चाहिँ एकदमै हल्का हुनुपर्छ। ब्रस समातेपछि एकदम टाइट हुनु पऱ्यो होइन, कसैले आएर यसरी समाउँदाखेरि लिएर जान सपोर्ट भएन कि, बुझ्नुभयो?
साथीहरू सबै चाइनिज अक्षर लेख्दैछन्,
त्यति टाइटले समात्ने हो। अनि तल रिस्ट चाहिँ यति सजिलो हुनु पऱ्यो कि जुन क्यारेक्टर पनि लेख्न सजिलो।
लेखिँदै जाने
यो सुकिसकेपछि फेरि
यो फेड भएर जान्छ, हामीले रिराइट गर्न मिल्छ
ए
होइन।
होइन। यो दुइटालाई यसरी राख्ने, अनि तल अर्कोले सपोर्ट गर्ने, यहाँ चाहिँ अनि यति खाली हुनुपर्छ, एउटा ओखर अटाउने जति स्पेस हुनु।
दुईवटा
ए
एकदम स्ट्रङली समात्ने, ब्रसलाई समात्ने चाहिँ स्ट्रङली हो, तर यो रिस्ट चाहिँ एकदम मुभमेन्ट एकदम इजी हुन्छ।
यो तर यो के रहेछ भन्दाखेरि प्र्याक्टिस भएन भने त्यो फेड हुन्छ कि प्र्याक्टिस चाहिँ यसरी गरे हो, यही बसेर पढायो भने यही बसेर पढायो
यो चाइनिज हामीले नै बिर्सिन्छ होइन, हामीले अब नन चाइनिजहरूको लागि त धेरै नै च्यालेन्जिङ
भर्खरै 10,000 बढिसक्यो होइन बलराम सर, तपाईँ म सँगै पढाएन नि।
क्यारेक्टर यस्तो गर्नु है। अनि यो गोलो गोलो क्यारेक्टरहरूलाई अब बिस्तारै सेप पाउने गर्छ, रेक्ट्याङ्गुलर सेपहरूमा अब अहिलेको मोडर्न टाइममा चाहिँ सन भएर यस्तो
एउटै वर्डले पनि
हजुर। अब यो नै कसरी आएको हो भनेर हामीले हिस्ट्री हेऱ्यो भने चाहिँ होइन, चाइनिज क्यारेक्टर पनि त्यस्तो गाह्रो नहुने,
चाइनिज क्यारेक्टर चाहिँ पिक्चरको अनुसार आएको सबै।
सबै होइन, फेरि छवटामा एउटा प्रोसेस चाहिँ पिक्चर गाह्रो। ब्लेडले अथवा कैँचीले कटिङ गरेर यस्तो पिस, आर्ट पिस निकाल्नुहुन्छ कि। अनि यसलाई चाहिँ यो स्प्रिङ फेस्टिभलहरूमा होइन, अरू पनि कुनै खुसीको माहौलमा चाहिँ लगेर भित्ताहरूमा च्यालोहरूमा टाल्ने गर्छ। यो हजुरहरूले तलबाट हामी यहाँ माथिसम्म आउँदाखेरि हाम्रो वालहरूमा देख्नु भएको छ, हामीले पनि पेस्ट गरेर राखेको है।
यो खास यसको सिम्बल के हो यो?
अब यसमा चाहिँ बाँकी वरिपरि बुट्टाहरू नै हो होइन, फुलहरूको डिजाइनहरू हो। अनि बिचमा एउटा क्यारेक्टर छ, त्यो चाहिँ ह्याप्पिनेसको, घरमा ह्याप्पिनेस आओस् भनेर है।
ए यो फेङसुईसँग के सम्बन्ध छ?
हजुर,
फेङसुईसँग के फेङसुई
फङसुईसँग रिलेट गर्न चाहिँ ल आज हामीले अब यति ट्राई गर्ने हो भने यो एकैचोटि यति कम्प्लिकेटेडमा नजाउँ होइन।
सानो सिम्पलमा
एउटा सिम्पल चाहिँ के छ भने यस्तो पेपरमा स्केच छ है, यसलाई अब फोल्ड गरेर हामीले यहाँ कट गऱ्यो भने चाहिँ यो चाइनिज क्यारेक्टर स्प्रिङ फेस्टिभलको स्प्रिङ निस्किन्छ क्या है त। ट्राई गर्ने हो,
ल सबैले त्यही ट्राई गरौँ न।
ट्राई गर्नु पर्यो।
ल पेपर लिनुहोस्
गर्ने काम त गरिहाल्नु भयो।
कहाँ हो?
छ नि, त्यसलाई फोल्ड गरिदिने क्या,
पेपर लाइनलाई फोल्ड गर्नु।
यसरी फोल्ड गर्ने होइन हाफमा। अनि त्यसपछि चाहिँ यो लाइन सँगसँगै कैँची कुदाउनु
अब सुरु गर्दा हुन्छ।
हुन्छ।
रेडी 1 2 3।
यो निकाल्ने होइन यो जस्तो यो जुन चिज छ नि यसलाई निकाल्ने होइन कि
बस बस त्यहाँ बस।
हो,
यसलाई निकालिदिइहाल्नु
यो लाइनको बाहिरको पार्टलाई चाहिँ कट गरेर फालिदिने, बुझ्यो भने बिस्तारै गर।
दिक्कत पर्ता है।
काम फेरि ढिलो हुन्छ है।
जसले राम्रो बनाउँछ उसले अझ पुरस्कार पाउँछ। पुरस्कार पाउँछ।
के रे?
आदित्य सर कहाँ हो नि हाम्रो कोट हो कता?
हजुर, यहाँ काठमाडौँकै बालाजु।
ए कति भयो कोभिड पछि कोभिड पछि
यहाँ 2 वर्ष हुन लाग्यो, कोभिड पछि।
तपाईँ बालाजु बस्नुहुन्छ?
बालाजु वनस्थली छ नि,
म पनि वनस्थली
वनस्थली हो, नजिकै हुनुहुँदो रहेछ उसो भए। हात तपाईँहरूले चाहिँ हात कतिको अब सफा छ छैन थाहा हुँदैन।
यसलाई छिन
होइन, यस्तो राम्रो बनाइयो भने फर्स्ट भई
सफा रहेछ आर्टिस्ट देखिन्छ, ठ्याक्कै देखिन्छ
बनाइयो भने
आर्टिस्ट म आर्टिस्ट होइन, म खेलाडी हो।
नाइस, तै पनि हात सफा छ।
ओ
एकदम खतरा नि म त।
ए खेलाडी नै हो नि।
ट्याक्क भइगयो।
यो सबैजनाले देखाउलाई हाम्रो बल्ल सरले फोटो खिचिदिनुहुन्छ।
ल छुन भयो होइन, सबैले देखायो होइन, अब भिडियोमा आउँछ है ल।
देखाए। ल चुन गरेको, ल चुन, ल चुन चुन चुन, ल चुन चुन
सुन भन्नु पुग्यो है मान्छेहरू।
तपाईँको त गोल्डै छ त, गोल्डै रहेछ त।
चाइनाबाट आएको देखाएको। Thank you,
भाग्यमानी
यो गाडी पनि पाइन्छ।
जाँदा जाँदै जाँदा जाँदै
thank you. हो, पोखरा काठमाडौँ। के हो सर?
सानो एउटा लेटर बनाएको थियौँ, त्यो एउटा पढेर सुनाउँछौँ वा पठाउँछौँ उहाँलाई, विनय पनि गर्नुहुन्छ।
हजुर हजुर,
तर दिएपछि उहाँले पनि हेर्दै गर्नुहुन्छ कि तपाईँहरूलाई दिएन कि
त्यो मेलमा पठाउनु भएको उयो चाहिँ
होइन, मेलमा होइन।
यो
पढौँ होइन।
अलिक अलि यता नै।
Thank you so much.
Thank you, thank you. Tourist destination, people stay nice and
Thank you so much.
Ah, yes.
के छ?
अनि
ए
उल्टो भयो नि दाइ, यतापट्टि आउनु।
अनुप सर,
उल्टो भयो।
होइन नि, एउटा एकछिन अनुप सर,